नमस्कार सबैलाई, फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। आजको कार्यक्रम चाहिँ आज ईद अफको दिन हामी नेपाली मिलेर ग्यादरिङ गर्ने भएर चाहिँ रमाइलो गर्ने कार्यक्रम छ।
त्यही त के अरे हाम्रो।
अन्तिम समय हेरिदिनु होला, धन्यवाद। ए सर, चप्पल लाएर आउनुपर्ने छ। ल है सर, नमस्कार सर।
नमस्ते सर, नमस्ते नमस्ते नमस्ते।
ल आज चाहिँ हाम्रो ईदको पार्टी कार्यक्रम छ, नेपाली ईद, नेपालीको ईद,
ईदको पार्टी, नेपाली ईद सर, यो चाहिँ नेपाली ईद हो होइन। अब मुस्लिम दाजुभाइहरूले चाहिँ ईद मनाइसक्नुभयो, यो चाहिँ हाम्रो नेपाली ईद साउदी अरबमा नेपाली दाजुभाइहरू मिलेर यसो रमाइलो गरौँ भनेर होइन।
नेपाली ईद। हजुर हजुर। ए ठाउँ त अनि पुरा प्रशस्त रहेछ नि त।
यति नै त होला नि हामी।
ओ खानेकुरा दामी बनाउनु भएको छ यार, डेकोरेसन त। हेर्नुहोस् त यो है। यहाँ गेस्ट रुम, पाहुनाहरू आउने बस्ने ठाउँ रहेछ यहाँ चाहिँ। ल है सर, ए लिनु भएको।
दाइ
ल ल भाइ, ल धन्यवाद।
सिट कभर गरिहाल्नुहोस्।
ल
चिसो पनि लिएर आउँछ।
ल यो चाहिँ
पानी छ छैन।
तपाईँ आफूले त हालेर खाउँ। 308मा होइन?
धन्यवाद सर, धन्यवाद, धेरै धेरै धन्यवाद। सबैलाई पुग्यो होइन?
ल सुरु भइसक्यो यो होइन। ईदको छुट्टीमा चाहिँ नेपाली दाजुभाइहरू सबैजना भेला भएर चाहिँ यहाँ ग्यादरिङ होइन, रमाइलो।
ल यो हाम्रो नेपाली दाजुभाइहरूको ईदको छुट्टीमा रमाइलो एउटा स्मरण रहोस् भनेर एउटा गेट टुगेदर रमाइलो पार्टी चलिरहेको छ।
हजुर
सबैलाई सम्झना।
ल धन्यवाद सर।
कसले मारेको रहेछ?
सुरु गरौँ अब।
हजुर, सुरु एकदम। ल ल ल ल ल। आमा।
मासु पोल्नको लागि बार्बिक्यूको लागि रेडी हुँदैछ अब।
यो हालेको भिडियो मात्रै खिच्नु ल, 4-5 सेकेन्ड।
आगो।
हुक्का घरको नि खतरा बनाउँछु।
तिम्रो नि फोटो आउँछ, तिम्रो नि फोटो आउनु पऱ्यो।
होइन, यहाँ मात्र।
यो भाइहरूले फेरि के हुक्का होइन, यो हुक्का खानुलाई रेडी हुँदैछ।
त्यसरी नै।
हुक्का बनाउँदैछ।
के यो खोलेको नि खिच्ने हो, जामा लाउने खोल्दैन त।
कसरी बनाउँछ भनेर देखाउनु पर्यो नि त।
अनि हुक्काको स्याप पुरै खिच्नु पर्दैन, सेकेन्ड सेकेन्ड बनाउनु।
बनाउँदै दुलो दुलो।
हुक्का हो दाजु यो स्पेसल।
तमाखु बुढाहरूको।
तमाखु, पहिलाको तमाखु भन्छ के भन्छ, अहिलेको हुक्का भन्छ होइन? पहिलाको बुढाहरूले के भन्छ?
तमाखु भन्छ।
तमाखु भन्छ।
हमारा भाई हुक्का बना रहा है, देखिए।
देखिए।
देखिए। घोर से देखिए चेहरे को।
तपाईँ बोल्नु न छिटै, बनाउँदैछु म पनि।
यो सँगै ल।
हिन्दी बोल्नु भनेको। ए ल, हुक्का बनाउँछ भाइहरूले।
ल ठिक छ।
के?
हुक्का का चिमनी लग गया है ऊपर।
फेरि आगो।
लास्टै भला यार यो त यार। पुरा गुलेलीको त्यो
यो हो के हुक्का बनाउने तरिका यहाँ भाइले फेरि।
तरिका भनेर यसो हाल्नु पऱ्यो दाजु।
हुक्का बनाउने विधि।
विधि।
हाल्यो त, हाल्यो यहाँ दुलोमा।
ल।
दुलोमा हाल्यो।
फ्रिजमा राखे फाइदा छैन।
लाइन हो दाइ हजुरको।
बाहिर मेरो गोजी।
यो हो क्या तरिका?
फालाफल रहेछ
यसकै कोइला हो यो। के हो नि, झिरी झिरी बल्छ त हौ, करेन्ट लाग्यो जस्तो।
भयो।
ए, यो आगो लागिसक्यो यसमा अब।
आगो लागि
यो हो के?
आप लोग देख सकते हैं आग कैसे निकल रहा है। आग के धुएं मडवा।
जय भोले बाबा।
स्ट्रबेरी रहेछ।
के हो यो?
हमारा भाईजान।
खसीको मासुको चाहिँ
यो चाहिँ एकदम खसीको फुल भन्ने कि के भन्ने अब?
खै फुल कस्तो रहेछ यहाँ देखाउनु।
यस्तो रहेछ यो।
जाली जाली छ त यार, पुरा फुटाइदिएको फुल।
फुल फुटाइदिएको।
हजुर।
यता मेरो निकाल्नु पर्यो नि त, मैले यत्रो फलफुल लिएर आएको।
ओ यहाँ फेरि भाइले यार, अरे बाफ्रे क्या दामी सजाएर ल्याउनु भएको रहेछ। ल धन्यवाद है भाइ।
हमारा भाईजान।
ल।
हमारा फल फूल लेके आया है।
धन्यवाद।
इधर सेकुवा।
सेकुवा।
सेकने के लिए आग भी लगा हुआ है।
सेक्ने के लिए।
सेकुवा। यो मटनको सेकुवा आज फर्स्ट टाइम खाँदैछु।
ऐसे करके।
होइन।
सेकुवा बोलता है इसको। इसको ऐसा कर दे, बाद में ऐसा घुसा के बाद में आग के ऊपर इसको ऐसा डाल दे।
ऊपर डाल के
यसरी निकाल।
अब हामी चाहिँ यहाँ बिबिक्यू रेडी गर्दैछौँ।
नराम्रो।
ठिक हो, यतिको यस्तो निकाल्छ।
अब हामी चाहिँ यहाँ बिबिक्यू रेडी गर्दैछौँ।
नराम्रो।
ठिक हो, यतिको यस्तो निकाल्छ।
नेपालको जस्तै घर रहेछ यहाँ, छाना गाउँहरूतिर जस्तै।
भाँडा ल्याउनु न मासु हाल्नु।
होमस्टे जस्तै रहेछ यो। अब चाहिँ रेडी हुँदैछ है। हजुर।
भाँडा लिएर आउनु, त्यो प्लेट लिएर आउनु।
ल, जे लिएर आउँदा
पाक्नु लाग्यो अब चाहिँ।
गेडा त को कसले खाने सल्लाह गरेको थियो हिजो हामीले। नन्दले कसले हो?
सुरङले खानु भनेको आकाशले खान्छ भन्दैछ।
यसलाई त नसाको रहेछ।
त्यतिको हान्नु न एउटा फोटो खिचेर।
हो र?
हिट तान्छ क्या अनि सुन्यो?
त्यो राफ आइरहेको छ।
मैले के भनेको थिएँ नि।
अब त त्यसमा यसमा त्यो उन्ने खालको छैन।
हुँ?
उन्ने खालको छैन अब त्यहाँ टक्कै छालाहरू
रेडी हुँदैछ।
तेल अलिअलि हालेर गर्नु पर्दैछ है।
अनि डाइरेक्ट कोइलामा टच भयो कि कसै हेर्ने मान्छे भएन क्या।
एक लट रेडी भएर अब दोस्रो लट फेरि हामी बनाउँदैछौँ यहाँ।
तयारी अवस्थामा
तयारी अवस्थामा छ।
ए कुखुराहरू त खतरा भयो।
बिस्तारै एउटा
रोगेन, हामी चाहिँ यहाँ भर्खर आयौँ, अहिले चाहिँ राम्रो गर्दैछ यहाँ।
किन छोडेको त्यसो भए चाहिँ?
ल हेर्नु अलिकति
छोड्नु लाग्यो।
ल अब खाने बेला भयो अब।
किन उभिएको?
अझै एकजनालाई पुग्यो नि त।
एकजनाले खोइ।
लाल लाल 17 भाग लाग्यो भने अघि 18 जना छ क्या?
होइन होइन, एकजना पुगेन, एकजना पुगेन, एकजना पुगेन। एउटा त्यो ल्याउनु न, एउटा ल्याउनु त।
हो।
छुटिँदैन।
छुट्यो छुट्यो।
लाट गर्दा टाउको फुट्छ त यार।
ल भयो भयो
ल है, मटन रेडी हुँदैछ यहाँ हाम्रो, मटन रेडी हुँदैछ। फेरि आलु उसिन्दैछ अचारको लागि। मासु त यताउता सबैतिर पाक। पुलाउको लागि चामल रेडी हुँदैछ यहाँ। सलादको लागि यहाँ काँक्राहरू सलाद।
बाहिर बसेको भए चाहिँ सबैजना
बाहिर पनि रमाइलो हुन्थ्यो।
रिजल्ट गरी सानो सानो रहेछ यो कोठा।
सबै कोठा युज गरौँ भन्दै
अलिअलि थप्छु म।
अलि एक चम्ची आधा आधा।
त्यतैबाट पास गर्दै हाल्नु। यता रहेछ।
चाहिँ अब अन्तिम अब खाना रेडी भइसक्यो।
अचार आउँदैछ।
हामी खाना खानुलाई चाहिँ रेडी भइसकेको छौँ अब। ल बस्नु है सरहरू अब। ल लास्ट अब खाना खाएर चाहिँ एक घन्टापछि गाडी आउँछ, त्यसपछि हामी गइहाल्छौँ।
एकदम बेस्ट बनेको।
ल दाजु।
Thank you very much.
त्यही हाल्दै म।
यताको ल
नमस्कार नेत्र सर, सरबाटै अब सुरु गरौँ। आजको कार्यक्रम चाहिँ कस्तो भयो?
सम्पूर्णमा नमस्कार। आज हाम्रो यो पाण्डामा जति पनि साथीभाइहरू हुनुहुन्थ्यो त्यसमा नि हाम्रो समूह एउटा प्रत्येक महिना चाहिँ थोरै आर्थिक चाहिँ बचत गरेर चलाइरहेको समूहबाट चाहिँ हाम्रा नेपाली दाजुभाइहरूले यो जुन यो आयोजना गर्ने निर्णय गर्नुभयो त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। र मेरो व्यक्तिगत चाहिँ भनाइ के भनेदेखि जति वर्ष म सायद साउदीमा चाहिँ झन्डै झन्डै 14 वर्ष हुन लाग्यो, त्यसमा चाहिँ मैले जतिवटा कार्यक्रममा चाहिँ यहाँ उपस्थित जनाएँ त्यसमध्येमा चाहिँ सबभन्दा बेस्ट लाग्यो यो। त्यसको लागि पनि सबैजनालाई धेरै धेरै धन्यवाद यस्तो माहौल क्रिएट गरिदिनु भएकोमा। आशा गर्दछु भोलिको दिनमा पनि तपाईँ हामी सबै मिलेर चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ आयोजना गर्दै गइन्छ भन्ने अपेक्षा गर्दछु। यति भन्दै म नेत्र न्यौपाने, घर मेरो सिन्धुपाल्चोक, अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
नमस्कार।
भन्नु न।
नमस्कार, म नेत्र चौधरी, नेपालगञ्ज बाँके। म यस पाण्डामा कार्यरत भएको लगभग 16 महिना जति भयो होइन।
के अरे दाइले सबै सम्पूर्ण कुरा दाइले दर्शाइसक्नु भएको छ।
आजको कार्यक्रम कस्तो लाग्यो?
आजको कार्यक्रम कस्तो लाग्यो भन्दाखेरि होइन, यो भोलि पर्सि अब कोही कहाँ कोही कहाँ पुग्छ होइन, यो हाम्रो के अरे यो जीवनमा सम्झना बिर्सना के अविस्मरणीय क्षणको लागि यो एकदम रमणीय रमाइलो महसुस गरेको छ।
धन्यवाद।
म सबिन राजवंशी। अब यहाँ मजै आइरहेको छ होइन। अब मलाई अब सुरेन्द्र दाईको डान्स हेर्नु मन छ क्या अझै।
जान्छ लास्टमा अझै छ टाइम।
ल नमस्कार सम्पूर्ण सरहरू होइन, यस्तै गरी सधैँ भेटघाट भइरहोस्, सधैँभरि यसै गरी खुसी गरिरहौँ होइन, यस्तै गरी रमाइलो गरिरहन पाऊँ। यो हाम्रो समूहले गरेको यो एकदमै अविस्मरणीय क्षण भएको छ आज होइन। अब नेक्स्ट टाइम पनि यस्तै हुनेछ भन्ने आशा छ भन्दै अब म चाहिँ बिदा भएँ।
ल धन्यवाद। के भन्नु, आफ्नो परिचयबाट सुरु गर्दा भइहाल्यो नि।
मेरो नाम चाहिँ लालबहादुर सारू। के भन्नु,
कस्तो लाग्यो आज कार्यक्रम चाहिँ?
रमाइलो लाग्यो।
ल धन्यवाद।
नमस्कार सबै दाजुहरूलाई। अब म चाहिँ साउदी आएको 20 महिना भयो, सबैभन्दा रमाइलो चाहिँ आज भयो होइन। अब यहीमा खुसी भयो, अब सबै दाजुभाइ रमाइलो गर्न पाइयो। अब यही सधैँ यसै गरी रमाइलो गर्न पाऊँ, यही भन्दै मेरो कुरा।
क्यामेरा फेरि तिन तिनवटा तेर्छ यहाँ।
नमस्कार, मेरो नाम चाहिँ अनिल राणाभाट होइन। साउदीमा बसेको पनि अब 8 वर्ष भयो, पुरा भयो। जे भए पनि यति समयमा चाहिँ साथी के अरे हामी साथीभाइहरू यसरी आएर चाहिँ रमाइलो गरिरहेको थिएन। यो चाहिँ अविस्मरणीय क्षणै भयो। पछि नेपाल गएर बस्न पनि याद आउँछ हामीलाई होइन। यो कार्यक्रमलाई निरन्तरता दिन पाइयोस्, त्यही हो, रमाइलो भयो।
सबैजनालाई नमस्कार, मेरो नाम मणिराम थारू हो। पन्डामा भएको 9 वर्ष भइसक्यो। आज पहिली बार यति पार्टीमा यति रमाइलो गर्न पायौँ। ल हवस् त, धन्यवाद।
त्यही हो।
नमस्कार, म सन्तोष लाउती पाँचथरबाट, हाल पन्डामा कार्यरत। आज एउटा सानो यसो नेपाली दाजुभाइहरूसँग रमाइलो मनोरञ्जन गर्ने उद्देश्यमा आज यहाँ भेटघाट भइयो। आज धेरै वर्षपछि चाहिँ फेरि यसरी पार्टीमा सामेल हुन पाइयो, सबै साथीहरूसँग खुसी लाग्यो र भेटघाट भइयो, एक आपसमा रमाइलो बाँड्नु पाइयो। योभन्दा अब अरू के भन्न सकिन्छ र होइन, सबै कुराहरू भन्दाखेरि अविस्मरणीय रह्यो र फेरि विगतका दिनमा पनि यसरी नै अब रमाइलो गर्न पाऊँ टाइम टाइममा होइन। एक आपसमा साथीभाइ बिचमा भएर दुःख सुख साट्न पाइन्छ, भलाकुसारी गर्न पाइन्छ होइन। अब फेरि पनि आउने दिनहरूमा यसरी नै गर्दै जाउँ र सफल पनि हुनेछ भन्ने आशा गर्दछु। सम्पूर्णलाई नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ दिवाकर हमाल, म चाहिँ नेपालगञ्ज बाँकेदेखि होइन। अब आजको कार्यक्रम भन्नुपर्दाखेरि एकदम रमाइलो लाग्यो मलाई त। सम्पूर्ण नेपाल एउटा नेपालै एक ठाउँमा भएको जस्तो लाग्यो क्या, किनकि हामी पूर्व पश्चिम जताततैबाट एक ठाउँमा केन्द्रित भएर सबै साथीभाइ, नेपाली साथी दाजुभाइहरू सबैजना भेला भएर यत्रो रमाइलो गरिरहेछौँ। मलाई चाहिँ एकदम धेरै खुसी लाग्यो। अब यस्तै यस्तै हामी सधैँ गरिरहन पाऊँ होइन, त्यही नै हो। धन्यवाद सबै सरहरूलाई इन्जोयमेन्टको लागि होइन, एकदम खुसी लाग्यो।
मेरो पाला हो। नमस्कार ल सबैलाई, म आकाश राई। अब आजको कार्यक्रमलाई त भन्नुपर्ने होला होइन, अब समग्रमा रमाइलै भयो, एउटा अविस्मरणीय क्षण रह्यो होइन, बिर्सन नसकिने एउटा पल रह्यो भनौँ होइन।
अविस्मरणीय
साथीभाइहरू भेला भयो, एउटा गेट टुगेदर गरियो होइन। मलाई लाग्छ यस्तो कार्यक्रम लगभग त पहिलोचोटि होला जस्तो लाग्यो होइन मेरो भोगाइमा चाहिँ। अब आइयो, बनाइयो, खाइयो होइन, मिठा नमिठा कुरा गरियो, नाच्यो गाइयो। अब सबैलाई त समेट्न सकिएन, जति पनि भेला भइयो रमाइलो भयो भन्नुपर्छ होइन। अब फेरि फेरि आउने दिनहरू पनि यस्तै कार्यक्रमहरू आयोजना गर्न पाऊँ। सबैलाई शुभकामना, यही हो। नमस्कार।
नमस्कार सेवा सबैमा। हामी नेपाली दाजुभाइहरू जति पनि छौँ नेपालबाट यहाँ छरिएर बसेको भन्दा पनि हामी एकमुष्ट एउटै कम्पनीमा काम गर्ने कार्यरत सम्पूर्ण नेपालीहरू एकजुट भएर यसरी मिलेर एउटा गेट टुगेदर गर्न पाइयो, एकदमै खुसी लागेको छ। विगतमा पनि हामी सम्पूर्ण नेपालीहरू यसरी नै मिलेर एउटा हर्षोल्लासका साथ यसरी हाम्रो अविस्मरणीय क्षणका लागि अथवा हाम्रो एउटा दुःख पिर भुल्नका लागि भए पनि सानो गेट टुगेदर गर्न पाउँदाखेरि एकदमै खुसी छौँ र म आफ्नो नितान्त व्यक्तिगत तर्फबाट पनि एकदमै खुसी छु र भविष्यमा पनि यस्तो कार्यक्रम गर्न पाऊँ र यसरी एक आपसमा मिलेर सद्भाव बाँड्न पाऊँ भन्ने कामनाका साथ मेरो खुसीको दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
नमस्कार, जित राणा मगर सुनसरीबाट।
दिन कस्तो लाग्यो तपाईँलाई आजको?
आज कार्यक्रम चाहिँ मलाई धेरै खुसी लाग्यो। अहिलेसम्म 14-15 वर्षको अन्तरालमा यतिको खुसियाली चाहिँ अहिलेसम्म मनाएकै थिएन। स्मरणीय क्षण नै रह्यो। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
बम काजी हाल अहिले साउदीको बसाइमा लगभग आएको म 15-16 महिना जति भयो होला। त्यति मध्येमा धेरै ठक्कर खाएँ मैले। अब त्यो कुरा चाहिँ अहिले यहाँ नगरौँ, अब पछिको हाम्रो इन्टरभ्यूमा आउँछ। तर हाम्रो यहाँ आजको ईदको प्रोग्राम हो, दाइहरूले यसो गर्नुभयो, आयो सरल्याप्प लोटायो, अब केही छैन। अबको 6 महिनापछि नेपाल प्रस्थान हो, अब फेरि पनि गर्छ कि भन्ने आश चाहिँ छ। रमाइलो बेपत्ता भयो, पसिना एकदम चुयो कि 5-6 महिना गयो होला। अब पसिना त सबै टोपीले छोपेर राखेको छ। अब यस्तो यस्तो प्रोग्राम गर्दै गर्नु होला, मेरो समर्थन छ दाइलाई। धन्यवाद।
प्रोग्राम चाहिँ तपाईँहरूले गरेर मलाई बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सम्झिदिनु भयो मलाई धेरै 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 खुसी लागेको छ मनदेखि नै। म त यस्तो बोल्नु पनि धेरै आउँदैन कि, अब एकदम खुलेर आएर चाहिँ म एकदम धेरै धेरै खुसी छु होइन। यस्तो पार्टी धेरै एटेन्ड गरेँ, यो जस्तो पार्टी, यो जस्तो हाम्रो साथीभाइसँग बसेर मजा गर्नु नै अर्कै रहेछ होइन। त्यसका लागि हजुरहरूले समय जुटाइदिनु भएकोमा धेरै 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 धन्यवाद। विशेष गरी हाम्रो सन्तोष दाई, दुईजना सन्तोष दाई, नेत्रा सर, सरोज खाइबा, हाम्रो यता भाइ, सबैजनालाई चाहिँ एकमुष्ट नम्र बोलीको साथ धन्यवाद।
धन्यवाद।
म सुरेन्द्र लिम्बू, घर मोरङ जिल्ला अरे उर्लाबारी 9 भन्छन्। हस् त।
कम्पनीलाई पनि धेरै धेरै धन्यवाद, किनकि पान्डा कम्पनीले हामीलाई काम दिएको छ। त्यस कारणले गर्दा हामी पार्टी गर्न आउनु पुग्यौँ। मेरो दुई शब्द यति नै हो। नमस्कार।
ल हामी चाहिँ कार्यक्रम सकेर अब घरतिर जाँदैछौँ। टाढो लागिरहेको छ। ल कार्यक्रम सकियो। अब एकछिनमा गाडी आउँछ, अब जानुपर्छ होइन।
गाडी आउँछ।
छन् ल सामानहरू। ल हामी चाहिँ अब कार्यक्रम सकेर चाहिँ अब घर जाँदैछौँ। हेरिदिनु भएकोमा धन्यवाद।